नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। हरेक आइतबार र सोमबार बेलुकी यसै समयमा हामी कार्यक्रम तन्त्र विज्ञान लिएर तपाईको सामु उपस्थित हुने गरेका छौँ। हामी कार्यक्रम तन्त्र विज्ञानमा तन्त्रसँग सम्बन्धित विविध विषयमा कुरा गर्ने गरेका छौँ। यसै विषयमा र प्रसङ्ग जोड्न चाहन्छु शक्तिको। कार्यक्रमको सुरुमा मैले शक्ति भन्ने शब्द जोड्न खोजेँ। आज मानिसहरू शक्तिको लागि विभिन्न कार्यहरू गर्दछन्। शक्ति आफै कार्य हो, तर पनि शक्तिका लागि कार्य गर्ने गर्दछन्। अथवा भनौँ विभिन्न किसिमका शक्ति हुन सक्छन्, चाहे त्यो ब्रह्माण्डको शक्ति होस्, चाहे त्यो आफूभित्रको शक्ति होस्, अथवा शारीरिक शक्ति होस्, अथवा भनौँ बाह्य शक्ति होस्, भौतिक शक्ति होस्। यी विविध विषयको शक्ति हामी सबैले चाहेका हुन्छौँ, अथवा भनौँ आफूभित्रको बल सबैले चाहेका हुन्छौँ। हामी शक्तिको कुरा गरिरहँदाखेरि शक्तिपीठ पनि जोड्न सक्छौँ। हामी आफूलाई शक्ति चाहियो भने शक्तिपीठमा पूजा गर्न सक्छ भनेर हामी तन्त्रमा भनिरहेका छौँ। हामी शक्तिको खोजी गरिरहेका छौँ, तर आजको यो समाजमा हामीले तन्त्रलाई भुलेका छौँ। शक्ति र तन्त्र के हो भन्ने विषय पनि हामी कार्यक्रमको सुरुमा जोड्नेछौँ। हामी कार्यक्रममा तपाईँको लागि हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा सदा चाहिँ आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, मैले आज कार्यक्रमको सुरुमा यो शक्तिको प्रसङ्ग जोड्न खोजेँ। यहाँ विभिन्न किसिमको शक्तिको कुरा गरिरहेको छ, पावरको कुरा, यो राष्ट्रिय पावरको कुरा पनि हुनसक्छ। यो बिचमा मैले एउटा भिडियो क्लिप देखाउन चाहन्छु, अनुमति चाहन्छु। दर्शकवृन्द, शक्तिको कुरा गरिरहँदाखेरि हाम्रो नेपाल एकीकरण हुँदाखेरिको शक्तिलाई मैले सम्झेको छु। हाम्रो कार्यक्रम तन्त्र विज्ञानको टिम गोर्खाको दरबारसम्म पुगेका थियौँ र त्यहाँ शक्तिको बारेमा बुझ्ने प्रयास गरेका थियौँ। त्यहाँको एकजना तन्त्र साधक, त्यहाँको पुजारीसँग हामीले तन्त्रको बारेमा विविध विषयमा कुरा गरेका थियौँ। तपाईँको सामु यो दृश्य, त्यसपछि हामी यो शक्तिको विषयमा छलफल गर्नेछौँ।
चिसो बढी चलायो क्या? यता दायाँ बिस्तारै बिस्तारै फेरि उता एकैचोटि लाने हो। यहाँ अगाडिपट्टि रोक्ने, स्टप गर्ने, अनि फेरि लाने, अनि बिस्तारै रोक्ने, फेरि लाने, फेरि सिधा। कुनै लाग्नु, छाया पर्नु भनेको त त्यसको नजरले अथवा त्योदेखि कमजोरीपन देखाउनु हो। बुझ्नु भएन के? तपाईँ मसँग हेर्दा हेर्दै मसँग कमजोरी पर्नु भने तपाईँलाई के भयो के भयो फिलिङ भइराखेको हुन्छ हो। त्यहाँ देखाएको थिएँ मैले एउटा बाबा, म त तर्सेँ, झस्याङ्ग भएँ, के भयो? तपाईँलाई त्यो फिलिङ परेपछि तपाईँको माइन्ड, तपाईँको शरीर नै त्यसपछि ऊ हुन्छ कि त्यो मानिसको नजर, त्यसको चाहिँ त्यो माइन्डिङ असरहरू हुन्छ नि, मनमा पर्ने असरले गर्दा उसलाई त्यो पर्छ। जसलाई अचम्म लाग्छ भन्छन् नि, भनेपछि उसको फिलिङले चाहिँ त्यो काम नगरेको। त्यो सुन्नेले फल्नाले फुकिदिएको छ त के छ र भनेर यता आँखा यता कान गऱ्यो भने त उसको केही कुरै भएन। तर जसलाई फुक्न लगायो, जो फुक्दैछ, जसले चाहिँ औषधि गर्दैछ भनौँ होइन, त्यसपट्टि उसको ध्यानै हुँदैन बिरामीको। आया आया यता दुख्या कि यता दुख्या भन्न थालेपछि अर्कोतिर अँ त नि यस्तो बिरामी भने उसले के भनिराखेको छ ध्यानै छैन। ए
भनेपछि यदि होस नभएको बिरामीलाई तन्त्रले फुक्यो भने कुनै प्रभाव पर्दैन?
होइन, त्यो फुक्दा फुक्दै उसलाई हिलिङ अथवा कहीँ चलाउँदा केही गर्दा उसको शरीर फेरि ठिक ठाउँमा नै आउन सक्छ। ओम गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जिते जन्मजालं वन्दे जटालं जगदब्जनालं। ओम शान्ति।
गोरखनाथमा बसेर तन्त्र साधना गर्नु र यहाँ बसेर गर्नु र तलको किनार, खोलाको किनारमा तन्त्र साधना गर्नु प्रभाव फरक हुन्छ कि एउटै हो?
ती दुई पवित्र मध्ये दुटै पवित्र छन्। पवित्र मध्ये सबभन्दा जो मन्दिरहरूमा जसले जुन कुरा साधना गरेर एउटा केही प्राप्त गरेको ठाउँ छ त्यसलाई सिद्धभूमि अथवा सिद्धस्थल भनेर भनिन्छ। फरक त पर्दैन, एउटा त्यहाँ बसेर तटमा बसेर 6 महिना लाग्छ भने कुनै पनि मन्दिरमा जुन मन्दिरको एउटा साधना गर्न चाहिराखेको हुन्छ उसलाई आधा अथवा 1.5 महिनामा चाहिँ उसले साधना गर्न सक्छ, यति फरक पर्छ।
त्यो तन्त्रले अहिले नकारात्मक प्रभावको बारेमा कुरीति अन्धविश्वास भनिरहँदाखेरि हामी कसरी बुझाउन सक्छौँ यो चाहिँ अन्धविश्वास होइन भनेर?
तन्त्र भनेको विधिवत हो, जसले त्यो साधना विधिवत गरेको हुन्छ त्योबाट सिद्धता प्राप्त गर्छ र उसले गरेको कार्यक्रम अथवा अनुभव गरेको कुराहरूबाट उसले चाहिँ उपचार पाउन सक्छ।
तन्त्रबाट चाहिँ शारीरिक शक्ति पनि बढ्छ भनेर भनिन्छ, के होला त्यो?
एकदम तन्त्रबाट शारीरिक शक्ति त्यो नियमितता हुन्छ, त्यसको सधैँ ठिक टाइममा हुन्छ, ठिक टाइममा छोडिन्छ, ठिक टाइममा आहार, ठिक टाइममा विहार, ठिक टाइममा चाहिँ त्यसको तान्त्रिक हुन्छ। त्यसले गर्दाखेरि शारीरिक शुद्धता, शारीरिक बलता त स्वतः हुने भयो नि।
अहिले हामी पृथ्वीनारायण शाहको यो जन्मभूमिमा छौँ होइन, यो दरबारमा छौँ, पृथ्वीनारायण शाह खेलेको हुर्किएको। यो बिचमा चाहिँ पृथ्वीनारायण शाह पनि तान्त्रिक पूजक भएको कारणले गर्दाखेरि चाहिँ यो नेपाल एकीकरण गर्न सकेको हो भन्ने कुरामा सहमत हुन सकिन्छ?
यसमा अब तान्त्रिक विधि त उहाँ आफै गर्ने हो। यहाँ गोर्खा कालीको तान्त्रिक विधिको पुजारी नै उहाँ हो, किनभने अरू यहाँ यो कालीको पुजारी अरू कोही नै छँदै छैन। शाह खलक नै कालीको चाहिँ एउटा तान्त्रिकता साधना गरेका मान्छेहरू हुन्, अरू हुँदै होइनन्। र त्यसैलाई चाहिँ अरू यहाँ जो छन् थरघरमा बसेका त्यही तन्त्रविधिलाई साधना गर्न सहयोग गर्ने मान्छेहरू मात्रै हुन्, यो निश्चित कुरा हो। त त्यो कुरा उनले कसरी फेला पारे भन्दा त्यो तान्त्रिक विधिको चाहिँ गर्नुपर्छ भन्ने कुरो गुरु गोरखनाथजीकैबाट उनीहरूले चाहिँ प्राप्त गरेका हुन्। तन्त्र जो चाहिँ अब यो हिमालका काँडदेखि लिएर तराई बेल्टमा पनि छन्, आफ्नो विधिवत गर्ने मान्छेहरू छन्। तर अहिलेको विज्ञानले त्यसलाई चाहिँ अब स्वीकार नगरेको मात्रै हो, अहिले पनि त्यो विधिवत छन्। तपाईँको रसियामा पनि चाहिँ यो तान्त्रिक विधिहरू छन्, ती अमेरिकामा पनि छन्, जसुकै चाहिँ उ गरे पनि। तर यसको हाइलाइटेड र अलिक विकसित र अलिकति ऊ चाहिँ हामीले गर्न नसकेका हुनाले यसलाई चाहिँ गुमराह राखेको, अन्यतिर गएको।
जुन पृथ्वीनारायण शाहले तन्त्र साधकको मार्फत एकीकरण गर्न सके भने अहिले पनि धेरै तान्त्रिकहरू मिलेर चाहिँ सकारात्मक शक्ति प्रयोग गरेर नेपाललाई चाहिँ एउटा शक्तिशाली राष्ट्र बनाउन सक्दैन?
जरुर सक्छन्, जरुर सक्छन्, विश्वास लिनु पर्यो,
त्यसको लागि के गर्नुपर्छ?
विश्वास। त्यसको लागि अभ्यास गर्ने मान्छेहरू एकजुट हुनु पर्यो र जो मानिसले त्यो तन्त्र विधि विद्या जानेको छ उसलाई उसँग सिक्ने प्रयास गर्नु पर्यो। उसँग सिक्ने प्रयासै नगर्ने, यो केही पनि होइन भनेपछि त्यसको त कुनै औचित्य नै हुन्न। किन गर्दैछौ? गुम्बा बस्नेले के गर्दैछौ, मन्दिरमा बस्नेले के गर्दैछौ, अथवा गुफा बस्नेले के गर्दैछौ भन्ने ती कुराहरूको सोधनी पुछनी र उनीहरूलाई अलिकति सहयोग र उनीहरूसँग जिज्ञासा साथ सोध्न थाल्यो भने यो निश्चित बढ्छ, निश्चित बढ्छ।
अब लास्टमा एउटा सन्देश एउटा युवाको लागि चाहिँ तन्त्र अन्धविश्वास होइन है भनेर भन्दाखेरि गुरुको मार्फत चाहिँ हाम्रो युवाको लागि के भन्न चाहनुहुन्छ?
म युवालाई दोष दिन चाहन्न, तर युवा शक्तिले शक्ति आर्जन गर्नको लागि तन्त्र विधि बेगर अर्को विधिबाट उहाँहरूको चाहिँ भविष्य उज्जवल छैन। किनभने तन्त्र भनेको यस्तो शक्ति हो, यो सौर्यमण्डलदेखि लिएर वायुमण्डलदेखि लिएर जलको शुद्ध यो पाँचै तत्त्वको पाँचै भूतको शक्ति आर्जन गर्ने चाहिँ यन्त्रहरू हुन्। त्यस कारणले त्यसलाई चाहिँ अब होला सकारात्मक दृष्टिले सोधिदिनु पर्यो, नकारात्मक दृष्टिले हेर्नु भएन। जसले त्यो विज्ञ छ, जानेको छ, उसले पनि सकारात्मक दृष्टिले चाहिँ त्यसको प्रयोग गर्नु पर्यो, नकारात्मक दृष्टिले प्रयोग गर्नु भएन। त्यो त खराब भइहाल्यो नि, बिख भइहाल्यो नि। त्यो त मह खाने गुलियोको लागि अब बिख भयो भने त किन खानु पर्यो, होइन? मन्त्र तन्त्र यन्त्रलाई हामी साधना गरेर पनि हामी सक्छौँ। त्यस्तै नेपाल पनि देवभूमि हो, देवतै देवताले यहाँ अनेक किसिमको साधना गरेको ठाउँ, अनेक किसिमको चाहिँ यहाँ प्रक्रियाहरू छन्, त्यसलाई साधना गर्न युवाहरू पनि तयार हुनु पर्यो, रहनु पर्यो, अनि मात्रै हुन्छ यो। हस्।
गोर्खा दरबारको परिसरमा गरेको यो कुराकानीपछि म कार्यक्रमलाई जोड्न चाहन्छु। डाक्टर साहब, यो दृश्य हेरिसकेपछि मनमा एक किसिमको उत्साहित र तरङ्गित पनि भएको छ। तन्त्र र शक्तिको प्रसङ्ग मैले कार्यक्रममा जोडेको थिएँ। तन्त्र र शक्ति भनेर चाहिँ हामी कसरी बुझ्ने त? तन्त्र र शक्तिको सम्बन्ध के हो त?
अब तन्त्र र शक्तिको भन्ने बित्तिकै तपाईँको साधना गरिसकेपछि नै शक्ति आउने हो, साधना बेगर त शक्ति आउँदैन हैन।
हजुर।
कोही पनि मान्छे बलियो बन्नको लागि पौष्टिक आहार विहारमा ख्याल गर्नु पर्यो, योगमा ख्याल गर्नु पर्यो, ध्यानमा गर्नु पर्यो, अनि नै शक्ति, शरीर फुर्तिलो हुन्छ र शक्ति अनि एउटा पोजिटिभ इनर्जी आउँछ मान्छेलाई हैन। त्यस्तै यो चराचर जगत र यो जुन चाहिँ ब्रह्माण्डमा सृष्टि भएका कुराहरू, जो नेगेटिभ कुराहरू हटाउने पनि एउटा तन्त्र साधना गरिसकेपछि नै त्यो शक्तिमा कन्भर्ट हुन्छ, त्यसलाई शक्तिमा हामीले प्रयोजन गर्न सक्छौँ हैन। अब त्यो शक्ति हुने बित्तिकै हरेक कुराहरू गर्न सकिन्छ हैन, राम्रा कामहरू गर्न सकिन्छ, एउटा समाजलाई परिवर्तन गर्न सकिन्छ, एउटा देशलाई विकास गर्न सकिन्छ, धेरै कुराहरू आउँछ। अब यो त्यो शक्ति चाहिने आध्यात्म चिन्तनको साधनाको शक्तिको विश्लेषण हो अहिले हामीले गर्नुपर्ने भनेको। तर अब त्योदेखि बाहेक धेरै किसिमका शक्तिहरू छन् हैन, तर साधना बेगर शक्ति हुँदै हुँदैन।
हजुर
त्यसकारण शक्ति र साधना, तन्त्र र शक्ति भनेको एक रथको दुई पाङ्ग्रा हो।
हजुर। यो शारीरिक शक्ति बढाउनको लागि खानपानमा ध्यान दिनु पर्ला अथवा कुनै साधक, सङ्गीतको साधकले आफ्नो शक्ति बढाउनको लागि रियाज गर्नु पर्ला, के गर्नु पर्ला? यो बिचमा तन्त्र शक्तिको चाहिँ आवश्यक केमा छ?
तन्त्र शक्तिको आवश्यकता केमा छ भन्दाखेरि पनि यो तपोभूमिमा जति पनि मठ मन्दिर छन् सबैभन्दा पहिला मठ मन्दिरकै लागि तन्त्रको शक्तिको प्रयोग मन्दिरकै लागि छ। अन्त मैले भन्नु पर्दा पनि साधारणतया भन्दाखेरि जति पनि मठ मन्दिर छन् त्यसलाई उजागर गर्नको लागि, त्यो शक्तिमान बनाउनको लागि, भगवान्सँग हरेक मानवलाई कल्याण गरून् भन्नको लागि पनि साधना मतलब शक्तिकै प्रयोग गर्नुपर्छ। शक्ति हुनको लागि त्यो ठाउँसम्म पुग्नको लागि तन्त्र साधना नगरिकन त्यो शक्तिको प्रादुर्भाव हुँदैन।
त्यहाँ अघि हाम्रो योगी हुनुहुन्थ्यो त्यहाँ गोर्खा दरबारमै बस्ने, उहाँले भन्नुभएको थियो कि तन्त्र बिना अबको युवाहरूको उज्जवल भविष्य छैन भनेर भन्नुभएको थियो। यो भनाइमा सहमत हुन सकिन्छ कि?
अब दुई हुन सक्छ हो, यो कुरा रियल हो। तन्त्रसँग तपाईँको हरेक कुरा जोडिएका छन्, तन्त्रसँग यन्त्र जोडिएका छन्, यन्त्रसँग मन्त्र जोडिएका छन्। त्यो तन्त्र मन्त्र यन्त्रका चाहिने कुराहरू यदि अहिलेको युवाहरूले मतलब थाहा नपाउने हो भने हाम्रो कला संस्कृति त नष्ट हुने भयो, मठ मन्दिरको कुनै महिमा नहुने भयो। त्यो भइसकेपछि देशै धरापमा पर्ने भइसकेपछि भविष्य उज्जवल कसरी हुन्छ हैन?
हजुर, भनेपछि कि अब सबै युवाहरू चाहिँ तन्त्र साधना गर्नु पर्यो कि के गर्दाखेरि युवाहरूले तन्त्रलाई कसरी अगाडि बढाउने अब?
होइन, तन्त्र अब यस्तो हो, तन्त्र साधना गर्नु पर्यो भन्दाखेरि पनि, तन्त्र साधना गर्ने भन्दाखेरि पनि जसको कर्ममा जे जे छ त्यो भोग्नै पर्छ, जसको कर्म अनुसार पूजा पद्धतिका कुराहरू छ त्यो गर्नै पर्छ। अब मैले भन्नुपर्दा त के हो भने तन्त्र साधना त दूरको कुरा, जसले जनाइ लाउनुहुन्छ उहाँले एउटा गायत्री मन्त्र त पढ्नु हुँदैन, अब तन्त्र साधना गर्ने भन्ने त दूरको कुरा हो। तर हाम्रो सारांशमा हामीले भन्नुपर्दा के हो भने यदि आध्यात्म चिन्तनसँगै, यदि धर्मसँगै हैन, यदि वेदसँग, यदि गीता भावसँग सबैसँग तन्त्र जोडिएको हुन्छ, तन्त्रलाई पनि एउटा शास्त्रको रूपमा विकास गर्नुपर्छ। जबसम्म हामीले तन्त्रलाई यदि शास्त्रको रूपमा हामीले विकास गर्न सकेनौँ, यसलाई वैज्ञानिक पद्धतिका कुराहरूलाई ल्याउन सकेनौँ, यो प्रमाणित गर्न सकेनौँ भने साँच्ची नै हाम्रो दुर्भाग्य हो, हाम्रो भोलि देश नरहन पनि सक्छ। त्यसकारण पृथ्वीनारायण शाहले एउटा तन्त्र साधक हुनुहुन्थ्यो, उहाँ एउटा देवीको भनौँ या गोरखनाथ बाबाको पनि उहाँलाई ठुलो आशीर्वाद थियो र त्यही आशीर्वाद प्राप्त गरेर उहाँले साधना गरेर उहाँले व्यक्तिगत आफ्नो लागि फाइदा गर्नु भएन, टुक्रा टुक्रा राज्यलाई नेपाललाई एकीकरण गर्न सक्नुभयो। त्यो तन्त्र साधनाबाटै भएको कुरा हो। त्यो त हामीले विज्ञानलाई पनि चुनौती दिन सक्छौँ। र सारांशमा हामीले भन्नुपर्दा हाम्रा युवा पिँढीहरूले बुझ्नुपर्ने इतिहासलाई खोज्नुपर्छ। इतिहास जहिले पनि जीवन्त हुन्छ, त्यसकारण इतिहास केलाउनुपर्छ, वेदका कुराहरू पढ्नुपर्छ, अनि हो कि होइन त्यसलाई मतलब अनुसन्धान गरेर यो होइन रहेछ भने होइन भन्ने कुरातिर जानुपर्छ। अहिले हाम्रा युवा युवतीहरू मतलब हाम्रा चाहिने जो चाहिने विद्वान भन्छौँ, जो समाजमा एउटा नाम कमाएर बस्नु भएको छ, उहाँहरूले यसको विश्लेषण राम्रोसँग गरिदिनु भएन र हाम्रो युवा युवतीहरूले पनि त्यो अनुसार मतलब त्यहाँसम्म पुग्नु भएन। एउटा दुःख लाग्छ मलाई पनि। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहका तन्त्रका कुरालाई लिएर पृथ्वीनारायण शाहको कुरा मात्रै नभनेर पाटनका मल्ल राजा मल्लकालीन अवस्थामा पनि तन्त्रको धेरै प्रयोग भएको छ। त्यसले गर्दाखेरि त्यो कुरा अनुसन्धान गर्नुपर्छ। त्यो जुन लिपिबद्ध छ, जुन इतिहासमा लेखेका कुराहरू छ, अब हामीले त्यसको प्रादुर्भाव गर्नुपर्छ, त्यसको अनुसन्धान गर्नुपर्छ। यदि हामीले त्यो अनुसन्धान गरेका कुरा यो साधारण जनतामा ल्याउन सक्यौँ भने, त्यो अनुसन्धान गरेका कुराहरू हामीले विश्वव्यापी गर्न सक्यौँ भने साँच्ची नै हामी हाम्रो देशलाई समुन्नत राष्ट्र बनाउन सक्छौँ। हामी एउटा स्वाभिमानी नेपाली बनेर बाँच्न सक्छौँ। अहिले पैसा कमाउनलाई हामीलाई विदेश गइरहनु पर्दैन। हामी एउटा धार्मिक सेक्टरमा एउटा काम गरेर पनि त्यो पैसा आर्जन गर्न सक्छौँ। जस्तो उदाहरणको लागि तपाईँले विभिन्न किसिमका प्रकारको धूप बनाउन सक्नुहुन्छ। त्यो धूप बनाउने जडीबुटी हाम्रै देशमा छ। हाम्रो देशमा यस्तो शालिग्राम छ, त्यो शालिग्रामको पनि हामीले अनुसन्धान गरेर त्यसका पोजिटिभ कुराहरू, जस्तो यो शालिग्रामलाई नासाले पनि प्रयोग गर्नु पर्थ्यो, शालिग्राममा के त्यस्तो तत्त्व छ भनेर हैन, शङ्खको चाहिने प्रयोग गर्नु पर्थ्यो। एउटा विज्ञानलाई पनि अनुसन्धान गर्ने कुराहरू हाम्रो धर्मभित्र, हाम्रा त्यो तपोभूमिभित्र धेरै कुराहरू छ। त्यसकारण त्यो नगरेको अवस्था हो। हामीले दुःखदायी भन्नुपर्छ। हरेक कुरा हामी विज्ञानको पछाडि लाग्यौँ, पाश्चात्य कुराहरूतिर लाग्यौँ, हामी त्यसलाई सबै फेसनमा उडायौँ। आज देश पनि फेसन जस्तै उठ्दैछ। त्यसले गर्दाखेरि सबै नेपालीहरूले तन्त्र बुझ्न जरुरी छ। तन्त्रको एक लाइन मात्रै भए पनि साधना गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि हामी कुरा गरिरहेका छौँ शक्तिको र बीचमा सम्बन्ध राख्ने तन्त्रको। हामी इतिहासमा शक्तिशाली थियौँ किनभने हाम्रो इतिहासमा तन्त्र थियो। हामी गोर्खाली भनेर चिनिएका थियौँ, हामी शक्तिशाली भनेर चिनिएका थियौँ र आज पनि हामी गोर्खाली, हामी शक्तिशाली छौँ भनेर भन्न सक्छौँ होला त? यो हामी आम युवाहरूको मनमा उठेको कुरा पनि हुन सक्छ, प्रश्न पनि हुन सक्छ। हामी हाम्रो देशलाई शक्तिशाली मान्न सक्छौँ त? सक्दैनौँ। यो हामीले भोगेको कुरा हो, हामी आम युवाले जानेको कुरा हो। हामीले देखेका छौँ हाम्रो राष्ट्रियताको कुरा कि हाम्रो देशको कतिको शक्ति छ भनेर। यही गोर्खाली त्यही गोर्खाली थियो जो विश्वमा शक्तिशाली भनेर चिनिएको थियो, किनभने पृथ्वीनारायण शाहसँग तन्त्र थियो भनेर पनि हामी कार्यक्रम तन्त्र विज्ञानमा भन्न चाहन्छौँ। डाक्टर साहब, यो बीचमा कुरा गरिरहँदाखेरि अब आम युवाहरूले सबैले तन्त्र साधना गरेर त आफूलाई शक्तिशाली बनाउन नसक्लान्, किनभने धेरै व्यवहारिक कुराहरू पनि हुन सक्लान्। यो बीचमा एउटा आम साधारण एउटा अफिसमा काम गरिरहने एउटा युवाले पनि, एउटा खेल खेलिरहने युवाले पनि, एउटा आविष्कार गर्ने युवाले पनि, पढ्ने युवाले पनि जसरी बसिरहँदाखेरि पनि एउटा तन्त्रको त्यस्तो मन्त्र अथवा तन्त्रको त्यस्तो साधना के हुन सक्छ भने के गर्न सकिन्छ?
होइन, यस्तो हो तपाईँको, मैले योभन्दा पहिला पनि हामीले कुरा गरेका, जस्तो खेलमा हाम्रा जो युवावर्गहरू लाग्नु भएको छ खेलकुदमा, उहाँहरूले हनुमान मान्नु पर्यो। जो साइन्टिस्ट बन्नेवाला हुनुहुन्छ, जो वैज्ञानिक बन्ने लक्षण छ, उहाँहरूले सरस्वतीको पूजा गर्नु पर्यो।
हजुर।
जो लक्ष्मी व्यापार गर्नुहुन्छ उहाँले लक्ष्मीको पूजा गर्नु पर्यो, होइन? जसले जल सम्बन्धी कुरा गर्नुहुन्छ उहाँले गङ्गाको पूजा गर्नु पर्यो। त्यसकारण साधनै त्यही हो। तन्त्र साधना गर्ने भने शमशानमा ध्यान गर्न जाऊ, मैले पनि भनेको होइन। साधना भन्ने बित्तिकै तन्त्रसँगै जोडिन्छ, जुनसुकै साधना गर्नुहोस् तपाईँ। त्यसकारण के भने सरल तरिकाको साधना गर्नु पर्यो, भगवानलाई बुझ्नु पर्यो, होइन? अहिले त भगवान छैन, भगवान भनेको केही होइन, यो ढुङ्गालाई पूजा गरेर हुन्छ भन्ने जमाना आयो नि, होइन?
हजुर।
त्यसकारण ढुङ्गा, भगवानलाई हामी ढुङ्गा सम्झिन थाल्यौँ। मन्दिरमा भएको भगवान भगवान नगरेर त्यो एउटा ढुङ्गा हो, त्यो प्रतीक हो, हामीले जे गरे पनि हुन्छ भन्दा भन्दै भन्दा भन्दै आफ्नो बाबुआमालाई पनि हामीले नहेर्ने अवस्था आयो। एउटा समाज डरलाग्दो भयो। त्यो डरलाग्दो हुनु भनेको साधना नभएर हो। त्यसकारण जसरी पृथ्वीनारायण शाहले साधना गर्थे, आम नेपाली जनताले मात्रै होइन, 601 जना राजनीतिक नेताहरू, सभासदहरूले पनि साधना गर्नुपर्छ। त्यो के को लागि भने राष्ट्र र राष्ट्रियता जनतालाई स्वाभिमान बनाउने साधना गर्नु पर्यो।
हजुर, यो बिचमा डाक्टर साहब यो साधना गरिरहने कुरा गर्दाखेरि हामी तन्त्रलाई विधिवत, तन्त्र भनेको एउटा पद्धति हो, विधि हो भनेर पनि भनिरहेका थियौँ। एउटा आम मानसले व्यवहारिक जीवनमा ती सबै विधि नगरिकन बिचमा डिस्टर्ब हो भने झन् नराम्रो किसिमको उत्पत्ति हुन सक्छ कि?
त्यस्तो होइन, सिक्न चाहनु पर्यो। मैले भन्छु नि 74-75 भित्र मैले एउटा मन्त्र विज्ञान भनेर निकाल्छु, त्यो सरल भाषामा हुन्छ। हरेक नेपालीको मनमा त्यो मन्त्र उच्चारण गर्ने क्षमता पक्कै पनि छ। त्यो अनुसार मैले सन्देश दिन्छु र प्रत्येक मान्छेले, मैले अघि नै भने जो साइन्टिस्ट हुनुहुन्छ उहाँले सरस्वतीको साधना गर्नु पर्यो।
भनेपछि त्यो साधना, त्यो मन्त्र त्यति गाह्रो हुँदैन, हामी बसेर यसरी बसिरहँदाखेरि पनि जप्न सक्ने खालको हुन्छ साधना।
त्यति त जतिखेर पनि। तर अब त्यसको पनि एउटा क्राइटेरिया छ। दिउँसो मोमो खाने बेला साधना गरेर त भएन, खाजा खाने बेला साधना गरेर त भएन, निदाउने बेला गरेर साधना त भएन, त्यो त बिहानको परमा गर्ने साधना हुन्छ जो सबैको लागि उपयुक्त हुन्छ। त्यो तन्त्र साधनै हो। म त्यो प्रस्तुतिकरण गर्छु, मैले त्यो किताबमा लिपिबद्ध गर्दैछु, त्यो कुराहरू आउँछ र सर्वसाधारणले त्यसको लाभ लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म मेहनत गर्दैछु।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि हामी तन्त्र मार्फत समाजलाई सभ्य र राष्ट्रलाई समृद्धितर्फ लान सकिन्छ कि भन्ने विषयमा पनि छलफल गरिरहेका छौँ कि तन्त्र मार्फत हामी कसरी शक्तिशाली हुन सक्छौँ होला, कि हामी शारीरिक शक्तिशाली भौतिक जीवनमा पनि यो शक्ति होस् अथवा भनौँ आफूभित्रको शक्ति पनि चिन्न सकिन्छ कि तन्त्र मार्फत नै, अथवा भनौँ राष्ट्रलाई पनि शक्तिशाली बनाउन सकिन्छ कि भनेर पनि छलफल गरिरहेका थियौँ। हाम्रो साथमा हाम्रो तन्त्रविद हुनुहुन्छ। यो बिचमा कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर पुनः उपस्थित हुनेछौँ।